नमस्ते साथीहरू, आज हामी तपाईहरुको सामु एउटा राम्रो इन्डिकेटर, एउटा चाहिँ सरल इन्डिकेटरको बारेमा चर्चा र परिचर्चा गर्ने कोसिस गरिन्छु। यो इन्डिकेटर बन्छ कसरी, यो अप्पर ब्यान्ड बन्छ कसरी, यो मिडल ब्यान्ड, बिचको ब्यान्ड कसरी बन्छ, यसलाई ब्यान्ड भनेर चिनिन्छ, अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोअर ब्यान्ड, तलको ब्यान्ड भनेर कसरी चिनिन्छ भन्ने विषयमा चर्चा र परिचर्चा गर्नेछौँ। बोलिङ्गर ब्यान्डको कुरा गर्ने भने चाहिँ 1980को दशकमा नै यसलाई चाहिँ प्रतिपादन गरेका थिए। जुन व्यक्तिको नाम छ जोन बोलिङ्गर भनेर, उसले चाहिँ यसलाई चाहिँ अहिले जो बोलिङ्गर ब्यान्डै राखेको छन् हैन, उहाँले चाहिँ प्रतिपादन अथवा इन्भेन्ट गर्नुभएको भएको थियो। यसको के हो मेन उद्देश्य भनेको भोलाटिलिटी हैन, अस्थिरता हैन, बजारको चाहिँ एउटा मुभमेन्टलाई चाहिँ क्याचअप गर्न चाहिँ कोसिस गर्छ र त्यो मुभमेन्टहरूसँग चाहिँ लगानीकर्ताहरूले, व्यापारीहरूले चाहिँ पहिला चाहिँ यसलाई चाहिँ अहिले पनि भइरहेको छ, पहिला पनि चाहिँ ट्रेड लिने गर्थे। एकदम चलेको इन्डिकेटरको रूपमा हामी मान्न चाहन्छौँ। यसमा तिनवटा ब्यान्ड हुन्छ, एउटा मध्य ब्यान्ड र एउटा अप्पर ब्यान्ड र एउटा चाहिँ तलको ब्यान्ड हामी लिन सक्छौँ। भनेपछि यो अप्पर ब्यान्डले चाहिँ के कसरी चाहिँ यो ब्यान्डहरू बनिरहेको छ भन्ने कुरा चर्चा गर्नेछौँ, लोवर ब्यान्ड कसरी बनिरहेको भन्ने चर्चा गर्नेछौँ र लोवर ब्यान्ड पछि मिडल ब्यान्ड कसरी बनिरहेको भन्ने पनि चर्चा गर्नेछौँ। भनेपछि सरसर्ती हामीले सेभ गरेको पिडिएफको हेरौँ होइन, सबै पढ्नुपर्छ भन्ने छैन होइन। यसले चाहिँ एउटा तपाईँको अप्पर ब्यान्ड मुभिङ एभरेज होइन, बिचको यो जुन रहेको छ मिडल ब्यान्ड भन्छौँ, त्यो एउटा मुभिङ एभरेज भयो। 20 दिनको मुभिङ एभरेज नर्मल्ली युज गरिन्छ, तपाईँको 20 दिनको मुभिङ एभरेज हो, यो कुरा बुझ्नु होला है। ल ठिक छ, यो तपाईँ एउटा सामान्य जानकारी। अप्पर ब्यान्डको फर्मुला के छ त भन्दाखेरि अप्पर ब्यान्डको फर्मुला भनेको तपाईँको 20 दिनको एसएमए, 20 दिनको एसएमए भनेको के हो, सिम्पल मुभिङ एभरेज है। सिम्पल मुभिङ एभरेज कसरी क्यालकुलेट गर्छ त्यो पनि भन्छु र अनि स्ट्यान्डर्ड अनि त्यसपछि प्लस 20 दिनको मुभिङ एभरेज तपाईँको त्यसपछि स्ट्यान्डर्ड डेभिएसन हाम्रो प्राय नर्मली 2 हुन्छ है, अनि इन्टु इन्टर के अरे 2 हुन्छ, अनि तपाईँको चाहिँ अर्को चाहिँ टाइमलाई चाहिँ हामीले क्यालकुलेट गरेर चाहिँ अप्पर ब्यान्ड निकाल्छौँ। यसको फर्मुलाहरू हामी तपाईँलाई तल देखाउने नै छौँ। भनेपछि ठिक छ। र एसएमए भनेको साधारण moving average, simple moving average normally सामान्यतः 20 दिनको हुन्छ भनेर देखाए। के भनेको मानक विचलन, जसलाई चाहिँ हामी कमनली 2 राख्छौँ है। के भनेको मानक विचलन, स्ट्यान्डर्ड डेभिएसन हामी 2 राख्छौँ है, यो कुरा बुझ्नु पर्यो। ल, जसले चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनले चाहिँ तपाईँको बजारको अस्थिरतालाई चाहिँ मापन गर्न एकदमै हेल्प गर्छ। र यसको फर्मुला के रहेको छ अप्पर ब्यान्डको तपाईँलाई लाग्न सक्छ, फर्मुला इजी र सिम्पल रहेको छ है, गहिरो रूपमा नजाउँ है। अप्पर ब्यान्डको फर्मुला तपाईँको 100 मानिएको छ होइन, यो चाहिँ एउटा चाहिँ एसएमए हो हाम्रो, 100 भनेपछि इन्टु 2 है, एउटा स्ट्यान्डर्ड डेभिएसन 2 हो र 5 दिनको चाहिँ टाइम पिरियडको चाहिँ हामीले चाहिँ अप्पर ब्यान्ड निकालेका रहेछौँ भन्ने कुरा हामीले यहाँनिर देखियो है। सरस्वती बुझ्दाखेरि त्यसरी देखियो। ल फर्मुला यहाँ तलै मैले लेखिदिएको छु, त्यहाँ अलिकति बुझ्न नसके तापनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अप्पर ब्यान्ड 100 प्लस 2 इन्टु 5 भनेको 2 भनेको एउटा मानक विचलन, स्ट्यान्डर्ड डेभिएसन होइन। यसको गहिरो फर्मुला चाहिँ गुगलतिर गएर चेक गर्न सक्नुहुन्छ, डिपली स्टडी गर्ने हो भने मानक विचलन के हो, स्ट्यान्डर्ड डेभिएसन के हो, त्यतातिर गहिरो रूपमा हामी त्यतातिर चाहिँ नजाउँ है साथीहरू। ल ठिक छ, भनेपछि 2 इन्टु 5 है, 2 इन्टु 5 भनेको 5 भनेको किन आयो, तपाईँको टाइम पिरियड समय 5 दिनको समय लिएको छ, अनि त्यो निकालेपछि 110 आयो, अप्पर ब्यान्ड चाहिँ 110मा छ भन्ने कुरा बुझियो भनेपछि लोवर ब्यान्ड कसरी निकाल्छन्, 100 माइनस गर्ने लोवर ब्यान्ड निकाल्दैछ, 2 into 5 standard deviation plus time period, 5 दिनको मात्रै समय अवधि लिएको भएको कारणले 5 राखेको, यहाँ जति पनि हामीले 10 दिन 20 दिन 15 दिन त्यो हिसाब गर्दाखेरि माइनस 90 आएपछि लोवर ब्यान्ड तलतिरको देखायो भनेपछि यसरी चाहिँ क्यालकुलेट हुन्छ भन्ने कुरो। मिडल ब्यान्ड भनेको चाहिँ तपाईँको चाहिँ 20 दिनको एउटा सिम्पल मुभिङ एभरेज हो होइन। अब यसको मानौँ, अब त्यसको पनि हामीले एउटा फर्मुला छ है। मानौँ तपाईँसँग पछिल्ला 5 दिनका बन्द मूल्यहरू छन् 100, 105, 110, 15 र 120 है। अब यिनीहरूलाई चाहिँ सबैलाई एड गर्ने, अनि कति दिन रहेको छ, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, डिभाइड बाई 5 गरेपछि एसएमए भनेर निक्लिन्छ है। बन्धक प्राइजहरू भनेको क्लोजिङ प्राइस है, बुझ्नु पऱ्यो है। सबै क्लोजिङ प्राइसलाई क्यालकुलेट गरेर कति दिन, 5 दिनको निकालेको छ हामीले, नर्मली 20 दिनको हेर्छौँ, नत्र 20 लेख्नु पऱ्यो, डिभाइड बाई 20 लेख्नु पऱ्यो। अहिले 5 दिनको टाइम पिरियडको समय अवधिको लेखेको भएर 110 आयो भने यसरी चाहिँ सिम्पल मुभिङ एभरेज निकाल्छ। अप्पर ब्यान्डको formula simple moving average plus standard deviation into time period है। यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो है, यो कुरा बुझ्नु पऱ्यो। ठिक छ, अब यति बुझिसकेपछि यसरी बन्दो रहेछ भन्ने कुरा त तपाईँहरूले बुझ्नुभयो होला बोलिङ्गर ब्यान्डको यिनीहरू होइन। यो बिचको एसएमए रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, सिम्पल मुभिङ एभरेज, माथिको चाहिँ सिम्पल मुभिङ एभरेज होइन प्लस तपाईँको चाहिँ स्ट्यान्डर्ड डेभिएसन इन्टु टाइम पिरियडलाई चाहिँ क्यालकुलेट गरेर निकालिरहेको छ। तपाईँले यहाँ बोलिङ्गर ब्यान्डको सेटिङमा गएर पनि चेक गर्न सक्नुहुन्छ है। यहाँनिर लेखेको छ लेन्थ भनेको चाहिँ एसएमए 2 होइन, तपाईँको देख्नुहुन्छ एमयुएल लेखेको छ, यो चाहिँ एउटा स्ट्यान्डर्ड डेभिएसनको 2 भनेर लेखेको छ। यहाँ अब 3 4 कति पनि राख्न मिल्छ हैन, एक पनि राख्न मिल्छ, तर त्यसरी राख्दाखेरि मिल्दैन है, अलिकति एकुरेट काम गर्दैन। नर्मली स्ट्यान्डर्ड डेभिएसन 2 नै राख्ने गर्छ। ल ठिक छ, यहाँबाट सेटिङमा middle band, upper band, lower band देख्न सक्नुहुन्छ। यसलाई यहीँ मिडल ब्यान्डलाई क्लिक गरेपछि मिडल ब्यान्ड क्लिक गरेर हरायो, अप्पर ब्यान्डलाई क्लिक गरेपछि अप्पर ब्यान्ड यो देखायो है, लोवर ब्यान्डलाई गरेपछि लोवर ब्यान्ड देखायो, प्लटलाई देखेपछि भित्रको प्लट देखाउने कि नदेखाउने यो निलो कलर त्यो देखायो हैन। यो त भयो सिम्पल है, यसरी हामीले युज गर्न सक्छौँ। अब अर्को सरसर्ती हेरौँ, अब अप्पर ब्यान्डलाई अब यो इन्डिकेटरले चाहिँ कसरी काम गर्छ हैन, यो क्यान्डलहरूले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चर्चा गरौँ है। जब देख्न सक्नुहुन्छ एउटा भोलाटिलिटी चेक गर्छ व्यापक रूपमा, यहाँनिर हामीले यसलाई चाहिँ साइडवेज भन्नुपर्छ। जब चाहिँ यो एउटा बेलुन जस्तो एउटा चाहिँ फुलाइ थियो हैन, यहाँनिर चाहिँ बेलुन जस्तो फुलाइ छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा चाहिँ सिकोडिएको छ, एउटा सानो भएको छ, अनि चाहिँ मानक विचलन एउटा अस्थिरता अब जे भने नि भयो त्यो चाहिँ एकदमै सानो भएको छ है, एकदमै खुम्चिएको छ हैन। जब यसरी खुम्चिन्छ तब चाहिँ एउटा चाहिँ खुम्चिसकेपछि जुनमा भोलाटिलिटी छ हैन, जुन यो स्टकमा चाहिँ एउटा भोलाटिलिटी छ, भोलाटिलिटी चाहिँ कम भएको हैन, फ्लक्चुएसन कम भएको, अब अस्थिरता चाहिँ एकदम कम भएको हैन, वृद्धिको सङ्ख्या चाहिँ नभएको भन्ने देखाइरहेको छ हैन। यस्तो पाइपलाइन सानो भएपछि अप्पर ब्यान्ड लोवर ब्यान्ड तलमाथि एक ठाउँमा चाहिँ एकदम नजिकिएको छ भनेर तपाईँले यसरी बुझ्नु पऱ्यो है साथीहरू। यसलाई अलिकति ठुलो पनि बनाउँ, त्यसरी चाहिँ बुझ्नु होला। ल ठिक छ, कहाँ गयो, अलिकति हामीले यसलाई अलिकति गहिरो रूपमा बुझौँ है। अब यो भित्रीको कुरा त हामी गर्दै गर्छौँ, अहिले सरसर्ती हेर्ने हो भने चाहिँ जुन यो सानो हुँदैको जान्छ नि, माथिको ब्यान्ड पनि तलतिर खुम्चिन्छ, तलको ब्यान्ड पनि तपाईँको चाहिँ माथितिर जान्छ, अनि बिचको ब्यान्डसँग छेउछेउमा जोडिन थाल्छ। यस्तो टाइपमा चाहिँ के हुँदो रहेछ भनेपछि बजार चाहिँ अलिकति भोलाटिलिटी छैन है, साइडवेज चलिरहेको छ। साइडवेज भनेको के हो, एउटै साइडमा चल्ने, एउटा रेन्जमा चल्ने तपाईँको है। लगभग 1800देखिबाट तपाईँको देख्न सक्नुहुन्छ 1900बाट तपाईँको चाहिँ 2000 2100 होइन, त्यस्तो एरियामा त्यही एरियामा मात्र तलमाथि गरिरहनेलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ भोलाटिलिटी अथवा अस्थिरता कम भएको भनेर बुझ्छौँ। जब यहाँनिर एउटा बेलुन जस्तो फुलाइ भयो, तपाईँलाई मैले देखाइरहेको छु, बेलुन जस्तो फुलाइ हामी देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ है। बेलुन जस्तो फुलाइ जब यहाँनिर देखिएको छ, यहाँबाट यसरी बढ्न थालेको छ, यो अप्पर ब्यान्ड भन्छ यसलाई, अप्पर ब्यान्ड माथितिर बढ्न थाल्यो, यहाँबाट पनि लोवर ब्यान्ड यसरी फुल्न थाल्यो है, देख्न सक्नु यसरी फुल्न थाल्यो है। भनेपछि अलिकति भोलाटिलिटी होइन, फ्लक्चुएसन अथवा चाहिँ एउटा अस्थिरता चाहिँ अलिकति बढेको छ यो स्टकमा होइन, एग्रेसिभ बायरहरू चाहिँ इन्ट्री हुन कोसिस गरिरहेका छन् भन्ने कुरा चाहिँ यसरी चाहिँ अप्पर ब्यान्ड माथितिर जाने र लोवर ब्यान्ड चाहिँ अलिकति तलतिरबाट चाहिँ फुलेर आउने भयो भने चाहिँ बेलुन जस्तो फुलाइ हुन थालेपछि यहाँनिर चाहिँ एउटा मासले चाहिँ इन्ट्री गरिरहेको छ भन्ने कुरा बुझियो। अलिकति मास लगानीकर्ताहरूले चाहिँ इन्ट्री गरेको छन्। अब यहाँनिर केही फेरि साइडवेज बन्न कोसिस गर्यो होइन, केही बन्न खोज्यो, केही महिना बन्यो र त्यसपछि तपाईँको यहाँबाट देख्न सक्नुहुन्छ राम्रो भारी अङ्कको चाहिँ मुभमेन्ट तपाईँले देख्न सकियो भनेपछि यसरी चाहिँ सरसर्ती हामीले चाहिँ सरल र हेर्दाखेरि इजी छ, यो अनुसार कसरी ट्रेड लिने भन्ने कुरा नै हामी सिकाउने छौँ। अहिले चाहिँ कसरी काम गर्छ के हो भनेर सरसर्ती हामीले चाहिँ भिडियोमा देखाउन खोजेको। अब सरसर्ती अब यता जाउँ, हामी अहिले लेटेस्ट नेप्सेको चाहिँ टेक्निकलको एनालाइसिसकै आधारमा गरिरहेका छौँ होइन। भनेपछि अब सरसर्ती यसलाई हेरौँ है त, अलिक भिडियो लामो हुनसक्छ, ध्यान दिएर सुन्नु होला, किनकि हामी एकदम क्लियरली तपाईँलाई बताउने कोसिस गरिरहेका छौँ है। बुझ्नुभयो होला धेरै कुराहरू, फेरि नबुझ्यो भने तपाईँले भिडियोलाई ब्याक गर्दै पज गर्दै सुन्न सक्नुहुन्छ। ल अब यहाँबाट तपाईँको भोलाटिलिटी बढ्यो है, भनेको भोलाटिलिटी बढ्यो भन्दाखेरि लगानीकर्ताहरू एक्साइटेड छन् बाइङको लागि भन्न खोजेको है। यसले देखाइरहेको चाहिँ बजारमा चाहिँ किन्ने मान्छेहरू चाहिँ एग्रेसिभ छन् भन्ने कुरा बुझ्यो। तपाईँको देख्न सक्नुहुन्छ लोवर ब्यान्ड पनि तलतिरबाट यस्तो गरेर फुल्दै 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 गएको छ र अप्पर ब्यान्ड पनि माथितिरबाट फुल्दै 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 होइन। यसको जुन मिडल ब्यान्डको र यसको डिस्टेन्स पनि टाढा भएको छ, अप्पर ब्यान्ड र लोवर ब्यान्डको जस्तै सम्बन्ध भनौँ न अलिकति टाढा भएको छ है, नजिकको सम्बन्ध अलिकति टाढा भएको छ। टाढा सम्बन्ध हुनु चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ यो चाहिँ एकदमै राम्रो विषयको कुरा लिनुपर्छ भनौँ न। जब नजिक हुन्छ साइडवेज, जब टाढा हुन्छ हामी चाहिँ एउटा चाहिँ अलिकति भोलाटिलिटी होइन, फ्लक्चुएसन धेरै चाहिँ स्टकमा बुझ्नु पऱ्यो भनेपछि अब कसरी ट्रेड लिँदा है, जब लोवर ब्यान्डबाट, जब माथिको अप्पर ब्यान्डबाट स्टक झरेर लोवर ब्यान्डलाई टच गर्छ र लोवर ब्यान्डलाई टच गरिसकेपछि है, ल ठिक छ, अलिकति यसबाट हेरौँ, अलिकति जुम गर्दै पनि देखाउन कोसिस गरेँ। जस्तै यहाँ हेरौँ, यसलाई यो एरियालाई जुम गरेँ मैले। जब तपाईँको अप्पर ब्यान्डबाट लोवर ब्यान्ड, लोवर ब्यान्डबाट अप्पर ब्यान्ड होइन तलमाथि गरिरह्यो होइन, यही पोइन्टमा हिँडिरहेको थियो।
त्यसपछि तपाईँको लोवर ब्यान्डबाट तपाईँको चाहिँ अप्पर ब्यान्डको जुन एउटा चाहिँ लेभल 2100को लेभल थियो हैन, 2000 2100 1800 2000 भएको थियो, त्यो यसलाई तोडेर अलिकति माथि गयो हैन। 2200बाट तपाईँकोबाट अलिकति 2300तिर गयो अथवा 2200तिर गयो, 2300तिर गयो। जब तपाईँको 2200तिर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ के भएको छ, यो ब्यान्डभन्दा पनि माथि सस्टेन भएको छ। यहाँ देख्न सक्नुहुन्छ ब्यान्डको छेउछाउमै थियो, योभन्दा पहिला ब्यान्डभन्दा माथि जान कोसिस त्यति गरिएन हैन, तपाईँको ब्यान्डको छेउछाउमै थियो, ब्यान्डभन्दा माथि पनि सस्टेन भयो हैन। भनेपछि अलिक भोलाटिलिटी लगानीकर्ताहरूले एक्साइटेड छन् भन्ने कुरा यहाँनिर देखियो, यो कुरा बुझ्नलाई। भनेपछि अब यस्तो बेलामा चाहिँ जुन अगाडिको दिनको जुन भोलाटिलिटी थियो, जुन एउटै रेन्जमा हिँडिरहेको त्यो रेन्जलाई तोडेको छ भन्ने कुरा यहाँबाट देख्नु पर्यो है। रेन्जलाई चाहिँ तोडेको छ, जुन रेन्जमा योभन्दा अगाडि हिँडिरहेको थियो भने चाहिँ त्यसले चाहिँ अब चाहिँ रेन्ज तोडेको छ, एउटा चाहिँ एग्रेसिभ बायरहरू चाहिँ आएका छन् भन्ने कुरा बुझ्नु पर्यो। अब यो ब्यान्ड जब छ यो ब्यान्ड माथि क्लोज क्यान्डल क्लोज हुन्छ तबसम्म चाहे रातो बनोस् चाहे तपाईँको चाहिँ हरियो बनोस्, तपाईँले चाहिँ इन्ट्री एक्जिट नलिकन तपाईँले चाहिँ ट्रेड लिइरहन सक्नुहुन्छ है। यो कुरा बुझ्नु होला है। यो ब्यान्ड जुन हामीले ब्यान्ड बनाएको छ अलिकति चकिलो बनाइदिउँ तपाईँहरूको लागि, ल ठिक छ, अलिकति अप्पर ब्यान्डलाई अलिकति अलि ठुलो बनाइदिउँ। अप्पर ब्यान्ड माथि माथि क्यान्डल क्लोज हुन्छ अथवा रेडै क्यान्डल भए पनि ग्रिनै क्यान्डल भए पनि अप्परमा ब्यान्ड माथि क्लोज हुनु पर्यो। जस्तै तपाईँले यहाँ मैले जुम गरेर देखाउन चाहन्छु, यो एरियामा जुम गरेपछि तपाईँले थाहा हुन्छ, देख्न सक्नुहुन्छ है। यहाँनिर के भएको छ, अप्पर ब्यान्ड माथि नै क्लोज भएको छ, माथिको हरियो भएपछि क्लोज भयो, यो रातोको चाहिँ तलतिरको लागि चाहिँ क्लोजिङ भन्छ है साथीहरू। यति कुरा बुझ्नु होला, रातोको माथितिरको तपाईँकोबाट तलतिर आएर क्लोज भएको बुझ्नु पर्यो। तपाईँको चाहिँ अर्को भनेको तर हरियो क्यान्डलमा चाहिँ माथि क्लोजिङ भएको बुझ्नु पर्यो। यति कुरा त बुझ्नुहुन्छ, एकदमै सिम्पल कुरो है, यति त बुझ्नु नै भयो होला। भनेपछि क्यान्डलभन्दा यो लाइनभन्दा जुन एउटा अप्पर ब्यान्डभन्दा माथि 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 क्लोजिङ हुँदै गएको छ तपाईँले देख्न सक्नुहुन्छ होला। माथि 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 चाहिँ क्लोजिङ भएको हामी देख्न सक्छौँ। भनेपछि जब यहाँनिर आयो तपाईँको 2500 2600को एरियामा आएको छ, त्यसपछि चाहिँ क्यान्डल तल क्लोज हुन कोसिस गरेको छ है। अब क्यान्डल क्लोज हुन कोसिस गरेको छ, त्यही भएर लगानीकर्ता अलिकति सेल साइड बसे, तर फेरि क्यान्डल माथि नै क्लोज भएको छ। भनेपछि एग्रेसिभ बायरहरू छन् यसमा त है, तल जान कोसिस गर्दै थियो तर स्टकलाई अझै पम्प अप गरेको छ भन्ने कुरा यहाँबाट देखियो। भनेपछि जब चाहिँ तपाईँको 2600को एरिया आयो, यो एरियातिर आयो, त्यहाँबाट चाहिँ अलिकति मोमेन्टम चाहिँ लुज हुँदै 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 गइरहेको छ भनेर देखाइरहेको छ। अलिकति जुन एग्रेसिभ बायरहरू थिए तिनीहरू चाहिँ यो 2500को एरियातिर 2600 2700को एरियाबाट चाहिँ अलिकति कमजोर भएको छ, क्यान्डलहरू पनि सानो सानो मधुरो बनिरहेको छ भनेर देखाइरहेको छ है। बोलिङ्गर ब्यान्डलाई हामीले यसरी हेर्न सक्छौँ, अहिले अप्पर ब्यान्डतिर छ है, अलिअलि कमजोर भएको छ भनेर देखाएको छ। जब यहाँनिर अलिअलि कमजोर भएको हामीले महसुस गर्यो, अलिकति ट्रेडरहरू पनि सेलरहरू पनि अलि एग्रेसिभ सेलिङ गरेको होइन, बाहिरहरूले नि किनेको त्यस्तो टाइपको एउटा भिडन्त भनौँ न बाहिर सेलरको भएको माहौल, यहाँनिर क्यान्डलहरू धेरै रेड क्यान्डलहरू बन्न कोसिस गरेको भन्ने टाइपको देखायो भने चाहिँ अलिअलि ब्यान्ड माथि गएपछि एक मुभ आउन खोज्छ, त्यो मुभ आइसकेपछि तपाईँको 3000को बिन्दुबाट चाहिँ स्टकहरू झरेर चाहिँ फेरि तलतिर आएको छ। तलतिर आउँदाखेरि तपाईँको जुन यो मिडल ब्यान्ड छ त्यसको तल क्यान्डल क्लोज हुन्छ। जब चाहिँ माथिबाट अप्पर ब्यान्डबाट माथिल्लो तलको ब्यान्डबाट चाहिँ बजार झर्दै चाहिँ मिडल ब्यान्डमा आउँछ, त्यहाँनिर यदि सपोर्ट लिँदैन भने त्यसले चाहिँ अब प्रोभाब्ली लोवर ब्यान्डलाई चाहिँ टच गर्ने चाहिँ एकदम प्रोभाबिलिटी हाई हुन्छ। यो कुरा बुझ्नु होला है। माथिबाट ठाडो बजार झर्दै तपाईँको लोवर ब्यान्डलाई चाहिँ सपोर्टै नलिकन चाहिँ एक दुईवटा क्यान्डलै नबिनिकन चाहिँ सरसर्ती झर्छ भने चाहिँ तपाईँको लोवर ब्यान्डलाई चाहिँ टच गर्ने सम्भावना प्रचुर मात्रामा, लोवर ब्यान्डको छेउछाउ पुग्ने प्रचुर मात्रामा छ। लगभग त्यही नै सिचुएसन भएको छ है। लोवर ब्यान्डको छेउछाउ यहाँनिर लोवर ब्यान्डको छेउछाउ देख्न सक्नुहुन्छ है, त्यहाँतिर पुगेको हामी देख्न सक्छौँ। भनेपछि अब के देखिन्छ यहाँ सरस्वती, अब मुखमा आइपुग्यौँ हामी होइन, अब ब्याक टेस्टिङ त हामीले गऱ्यौँ। अब मुखैमा हेर्दाखेरि के देख्न सक्नुहुन्छ, जुन यो अप्पर ब्यान्ड छ तलतिर झुकिरहेको छ है, यो अप्पर ब्यान्ड यसरी तल झुकिरहेको छ, यसरी झुकिरहेको छ। नेप्सेको आजको दिनमा यसरी देख्न सक्छौँ, ल यसरी तलतिर झुकिरहेको हामी देख्न सक्छौँ। भनेपछि के छ त अवस्था, नेप्से बढ्नेवालामा छ कि छैन भन्ने कुरा लाग्न सक्छ। अलिक कुनै पनि वृद्धिको एटेम्प गरेन, यस्तो भइरहेको छ, यो पनि तपाईँको चाहिँ यस्तो भइरहेको छ जस्तो लाग्यो होइन। अलिकति यसरी भनौँ न, यसरी यसरी आउने सम्भावना देखाएको छ, यसले पनि यसरी आउने सम्भावना देखाएको छ नि। अब के हुन्छ, यसरी आउने अनि यस्तो हुने एउटा साइडवेज टाइपको प्याटर्न बन्ने होइन, यहाँनिर चाहिँ टाइम वेस्ट गर्ने टाइपको होइन, अनि मात्रै एउटा चाहिँ मुभ लिएर यसरी बन्ने हो कि एउटा चाहिँ होइन एकुमुलेसन डिस्ट्रिब्युसन, तरलतामा सरलता होइन, लिक्विडिटी जेनेरेसनहरू गर्ने होइन, किन्नेलाई किन्नेको मौका, बेच्नेलाई बेच्नेको मौका जस्तो दिने होइन, एउटा एकुमुलेसन हुने अनि यसरी वृद्धि हुने जस्तो टाइपको देखाइ चाहिँ रहेको छ। एउटा यसरी एजुम्सन चाहिँ गर्न सक्यो नि त। लोवर ब्यान्डमा चाहिँ एग्रेसिभ बाई गर्नु भएन, जब यो अप्पर ब्यान्डमाथि तलबाट आउँदाखेरि अप्पर ब्यान्डमाथि क्यान्डल क्लोज हुन्छ अनि बिस्तारै बाई गर्ने। यहाँनिर अप्पर ब्यान्डमाथि क्लोज भएको छैन नि, हामीले किन बाई गर्नु पऱ्यो। यहाँनिर अप्पर ब्यान्डमाथि क्लोज भयो छैन नि, यहाँनिर पनि छैन है, कुनै पनि छैन, यहाँनिर पनि छैन, यहाँनिर पनि छैन। अब अप्पर ब्यान्डमाथि लगभग यो 2740को एरियामाथि क्लोज हुन्छ, यहाँनिर ग्रिन क्यान्डल भएर अथवा रेडै क्यान्डल भए पनि यो माथि क्लोज क्यान्डल क्लोज हुनु पर्यो। यदि क्यान्डल क्लोज भयो भने एग्रेसिभ बाई गर्दाखेरि तपाईँले अप्पर ब्यान्डतिरको यात्रा चाहिँ मजाले देख्न सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। बुझियो नि, इजी र सिम्पल रहेछ बोलिङ्गर ब्यान्ड, एउटा भोलाटिलिटी होइन, बजारको अस्थिरता चेक गर्ने इन्डिकेटर होइन, त्यो कुरा त बुझिहाल्यो। बिचको यो moving average, simple moving average, 20 दिनको मुभिङ एभरेज नर्मल लगाएर चाहिँ यो चलिरहेको हुन्छ भन्ने कुरा हामी त सरसर्ती बुझिहाल्यौँ साथीहरू। यो त आजको एउटा इन्डिकेटर सम्बन्धी स्टडी। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो तपाईँले लाइक र कमेन्ट गर्न सक्नुहुन्छ। खासै यसमा धेरै इजी डिफिकल्टी भन्ने कुनै पनि कुरा छैन। तिनवटा ब्यान्डको हामीले कुरा गऱ्यौँ, अप्पर ब्यान्ड, मिडल ब्यान्ड र तपाईँको चाहिँ लोवर ब्यान्ड है। यिनीहरूको म्याथमेटिकल क्यालकुलेसन पनि गरेर देखायौँ है। यत्तिको राम्रो यत्तिको चाहिँ बुझाएको त अब योभन्दा राम्रो त कसरी बुझाउन सकिन्छ जस्तो लाग्छ मलाई। ठिक छ, यो त एउटा सामान्य जानकारी, अझै बुझ्नुभएको छैन फेरि पनि कमेन्ट गर्नु होला, हामी फेरि पनि अर्को भिडियोमा अझै क्लियरली बुझाउने कोसिस चाहिँ गर्नेछौँ साथीहरू है। आजको लागि चाहिँ यति नै जानकारी गर्न चाहन्छु है। फेरि पनि भेट्ने हामीले बाचा र प्रतिबद्धता त गरेका नै छौँ। आगामी नेप्से ट्रेडरलाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you so much for being here, really appreciate. Bye bye, take care.